नमस्कार, एपी अनलाइन टिभीको यो अर्को नयाँ भिडियोको साथमा म अनुपम उपस्थित भइसकेको छु। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियोको साथमा तपाईसँग आएको छु। आशा छ यो भिडियो तपाईहरुलाई मन पर्नेछ अनि भिडियो मन पर्यो भनेदेखि भिडियो हेरिसकेपछि अन्तिममा लाइक गर्न नबिर्सनु होला अनि मन परेन भनेदेखि डिसलाइक पनि गर्न सक्नुहुनेछ। त्यसै गरी कमेन्ट गर्नुहोला अनि भिडियो मन परिरहेको छ भनेदेखि चाहिँ दुई चारजना साथीहरूसँग सेयर पनि गर्न सक्नुहुनेछ। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन, भर्खर मात्र हेर्दै हुनुहुन्छ भनेदेखि च्यानल पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। मैले यो च्यानलबाट तपाईहरूको लागि यस्तै यस्तै नयाँ नयाँ किसिमका जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा पोस्ट गरिरहेको हुनेछु। आज पनि म त्यसै क्रममा एउटा नयाँ जानकारीको साथमा उपस्थित भएको छु। युएईमा रहनुहुने मित्रहरूको लागि स्पेसल मैले आज यो भिडियो बनाउँदैछु। युएईको कुनै पनि नम्बरबाट, जस्तै इतिसलात डुबाट नेपालको पनि कुनै पनि नम्बरमा, एनटिसी एनसेल कुनै नम्बरमा पनि तपाईँले कसरी ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ त भन्ने कुराको एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। मलाई धेरैजना साथीहरूले नेपालमा कसरी पैसा पठाउने त्यो थाहा छैन भनेर मलाई गुनासो गरे अनुसारले नै मैले तपाईँलाई आज तपाईँकै सहजताको लागि चाहिँ यो भिडियो बनाउँदैछु। भिडियो धेरै लामो नबनाइकन, म भूमिका नबाँधिकन तपाईँको यो समस्याको समाधानतर्फ लाग्दैछु। मेरो मतलब यो तपाईँहरूलाई सिकाउँदैछु यसरी ब्यालेन्स ट्रान्सफर गर्ने भनेर। तपाईँलाई यदि भिडियो मनपर्छ भनेदेखि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। आउनुहोस् भिडियोतर्फ लागौँ। सबैभन्दा पहिला तपाईँ जानुपर्ने हुन्छ मोबाइलको म्यासेज बक्समा। म्यासेज बक्समा गइसकेपछि त्यहाँ एउटा क्रिएट म्यासेज बक्स भन्ने अप्सन हुन्छ, म्यासेज लेख्ने ठाउँ हुन्छ। त्यहाँ गएर तपाईँले क्लिक गरिसकेपछि त्यहाँ एउटा म्यासेज पठाउने नम्बर आइरहेको हुन्छ। त्यहाँ गएर तपाईँले 1700 टाइप गर्नुपर्ने हुन्छ 1700 मा म्यासेज पठाउनको लागि। यहाँ तल आउनुहोस्, फेरि तपाईँले म्यासेज लेख्ने ठाउँमा आइसकेपछि एउटा तपाईँले नेपालको कुन नम्बरमा पैसा पठाउनु हुने हो, जुनसुकै नम्बरमा पैसा पठाउनु भयो भने त्यही नम्बर टाइप गर्नुपर्ने हुन्छ। जस्तै मैले एक्जाम्पलको लागि यहाँ एउटा नम्बर टाइप गर्दैछु, तपाईँले पनि यही किसिमले कन्ट्री कोडसँग नम्बर टाइप गर्नु होला। 009779847571264। म कुनै पनि एउटा यत्तिकै रेन्डमली नम्बर टाइप गरिरहेको छु, तपाईँले जुन नम्बरमा पठाउने त्यही नम्बर टाइप गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ तपाईँले 1700 माथि टाइप गरिसक्नु भएको छ पहिले, त्यसमा चाहिँ सेन्ड गर्नुहोस्। सेन्ड गरिसकेपछि केही समयमा नै तपाईँले एउटा कन्फर्मेसन म्यासेज पाउन सक्नुहुनेछ। जस्तै do by do, Etisalat by Etisalat तपाईँले देख्न सक्नुहुनेछ। यहाँ मलाई एउटा म्यासेज आइसकेको छ डुबाट। यहाँ पाँचवटा अप्सन छन् मेरो लागि। मैले 50देखि 1000सम्म पठाउन सक्छु। त्यसको लागि मैले 50 पठाउनु पऱ्यो भनेदेखि 2 रुपियाँ 67 पैसा, 100 रुपियाँ पठाउनु पऱ्यो भने 5 रुपियाँ 10 पैसा, 300 रुपियाँ पठाउनु पऱ्यो भने 14 दिराम 60 पैसा, अनि 300 पठाउनु पऱ्यो भने 14 दिराम 60 पैसा, 500 पठाउनु पऱ्यो भनेदेखि 24 रुपियाँ 31 पैसा, अनि 1000 पठाउनु पऱ्यो भनेदेखि 48 रुपियाँ 55 पैसा चाहिँ लाग्छ। सपोज एक्जाम्पलको लागि मैले तपाईँलाई 50 रुपियाँ सेन्ड गरेर देखाउँदैछु। त्यसको लागि तपाईँ जस्तै यता नम्बर देख्न सक्नुहुन्छ, 1 2 3 4 5 नम्बर छन्, त्यसमध्ये कति पठाउनु पर्ने हो त्यति नम्बर मात्र टाइप गर्नु होला। अरू स्पेस यताउति केही गर्नु पर्दैन। एक जस्तै मैले 50 पठाउनु पऱ्यो भनेदेखि 1 टाइप गर्छु, त्यसको लागि 2 रुपियाँ 67 पैसा मेरो अकाउन्टबाट जानेछ। मैले एकले रिप्लाई गरेँ, रिप्लाई गरेको केही छिनमै तपाईँले एउटा कन्फर्मेसन म्यासेज पाउनुहुन्छ, अर्को पाइसक्नुभयो। यसले भन्दैछ तपाईँले नेपालको यो नम्बरमा 50 रुपियाँ ट्रान्सफर गर्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ 2 रुपियाँ 67 पैसा तपाईँको अकाउन्टबाट काटिँदैछ, कन्फर्म गर्नको लागि 1 थिच्नुहोस् भनेर म्यासेज आइरहेको छ। तपाईँले त्यसको लागि 1 थिचेर तपाईँले यदि रिप्लाई गर्नुभयो भनेदेखि चाहिँ तपाईँको अकाउन्टबाट 2 रुपियाँ 67 पैसा ब्यालेन्स डिडक्सन हुन्छ। अनि नेपालको तपाईँले पठाउन खोज्नुभएको नम्बरमा चाहिँ विदिन 5 मिनट पनि हुँदैन, विदिन 2 मिनट नै पुगिरहेको हुन्छ, तपाईँको पैसा उहाँ पुगिसकेको हुन्छ। र त्यसको लागि चाहिँ अब एउटा स्योर हुनुपर्ने हुन्छ तपाईँ कि तपाईँको मोबाइलमा पर्याप्त ब्यालेन्स हुनुपर्नेछ। मेरो मोबाइलमा ब्यालेन्स रहेनछ, त्यही भएर तपाईँले अहिले गएन। यहाँ हेर्नुहोस्, तपाईँले पहिला एउटा प्रोसेस हुँदैछ भनेर म्यासेज आयो, त्यसपछि चाहिँ मेरो अकाउन्टमा पर्याप्त ब्यालेन्स छैन यो ट्रान्जेक्सनको लागि, त्यसको लागि रिचार्ज गरेर पछि प्रयास गर्नुहोला भनेर भनिरहेको छ। तपाईँको मोबाइलमा यदि ब्यालेन्स छ भनेदेखि चाहिँ यो पक्का हुन्छ, 100% काम गर्छ। तपाईँ डु इतिसलात जुनसुकै युज गर्नुभए पनि प्रोसेस सेम हो, दुईवटै ट्यारिफमा तपाईँले सेम प्रोसेसमा ब्यालेन्स पठाउन सक्नुहुनेछ भन्ने तपाईँहरूलाई यो जानकारी गराउन चाहेँ। धेरै मित्रहरूले मलाई सोधिरहनु भएको हुनाले म काम गर्ने ठाउँमा, म काम गर्ने मोबाइल सपमा पनि आएर धेरै साथीहरूले सोध्नुहुन्छ कसरी ट्रान्सफर गर्ने, के गर्ने, कसो गर्ने भनेर नेपाली साथीहरूले सोधिरहेको परिप्रेक्ष्यमा मैले एउटा भिडियो बनाएर हालेँ भनेदेखि सबैजनालाई सजिलो हुन्छ भन्ने हिसाबले मैले राखेको हुँ। जान्ने साथीहरूले जसले ट्रान्सफर गरिरहनुहुन्छ उहाँहरूको लागि त यो भिडियो त्यति लाभदायक नहोला, तर पनि जसले जान्नुहुन्न, धेरै सबैले जान्नुहुन्छ, सबैलाई आउँछ भन्ने कुरा पनि हुँदैन। नआउने साथीहरूको लागि चाहिँ जानकारीको लागि यो मैले भिडियो बनाएको हुँ। अर्को कुनै पनि एउटा नयाँ भिडियोको साथमा म फेरि पनि अर्को कुनै जानकारी लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँ यो च्यानल हेर्दै गर्नुहोला अनि भिडियो मन पर्यो भनेदेखि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। एपी अनलाइन टिभीलाई हेर्दै गर्नुहोला। नमस्कार।